नमस्कार सर।
नमस्कार सर।
के नाम होला हजुरको?
मेरो नाम रतनराम पार्की उर्फ रतन दास।
कहाँ बस्नुहुन्छ हजुर?
कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वडा नम्बर 6 बनगाउँमा बस्छु।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो त?
18 मई 2012मा सन्त रामपालजी महाराजबाट प्रथम नाम दीक्षा प्राप्त गरेको हो।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर कसको भक्ति गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिनुभन्दा पहिला म देवी देवताहरूको पूजा गर्थेँ, जस्तै पिशाच भूत भैरव बेतालको पूजा गर्थेँ। त्यही हुन्थ्यो, परम्परागत पूजाहरू गरिन्थ्यो।
आफ्नो परम्परागत पूजा देवी देवता भूत बेतालको पूजा गर्दा हजुरलाई के के लाभ प्राप्त भयो त?
सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिनुभन्दा पहिला हामी त्यही परम्परागत पूजा देवी देवता भूत भैरव बेतालको पूजा गर्थ्यौँ। त्यो पूजाले हामीलाई कुनै लाभ भएको थिएन, उल्टै हानि हुन्थ्यो। हाम्रो परिवारमा कहिले पनि दुःखै दुःख हुन्थे, खानालाई पनि हामीलाई चाहिने एकदमै मार परिरहन्थ्यो र एकदमै चाहिने हानि हुन्थ्यो। कहिले कुनै काम थिए, कहिले कुनै चाहिने पागल भए जस्तो हुन्थे, त्यस्तो हुन्थे। त्यो समस्याले हामी ग्रस्त थियौँ र हामीलाई लाभभन्दा हानि धेरै भएको थियो।
सन्त रामपालजी महाराजजीको शरणमा कसरी जानुभयो त?
मलाई मेरो उमेर 35 साल भएपछि मलाई लगातार 5 वर्षसम्म टिबीको रोगले म ग्रस्त थिएँ। मलाई सालभरमा 90वटा सुई लाग्थ्यो र 9 महिना मैले लगातार एक दिन पनि नबिराइकन मैले औषधि खानु पर्थ्यो। 5 वर्षभित्र मैले 450 इन्जेक्सन लगाएँ र लगभग एक बोरा जति मैले दबाई खाएँ होला। तर त्यो दबाई र त्यो इन्जेक्सनले कुनै काम गरेन र मलाई उल्टै चाहिने डाक्टरले भन्यो, अब तिमी चाहिने बाँच्दैनौ, तिमी अब यो संसारबाट तिम्रो बिदा हुन्छ, तिमी 3-4 महिनाको मात्रै अब यहाँ तिमी मेहमान छौ भनेर महाकाली अञ्चल अस्पतालमा सुवेश राज कायस्थ डाक्टर जो डट्समा डाक्टर थिए उनले मलाई लेखेर दिएका थिए। र त्यसपछि म एकदमै चिन्तित भएँ, अब मैले के गर्ने, मेरो सानसानो बच्चाहरू थियो, अब म त मर्ने भएँ, तर के गर्ने भनेर साह्रै चिन्तित थिएँ म। त्यत्तिकैमा हाम्रो बिरबल दास, हाम्रो बिबिसी दास हुनुहुन्थ्यो महेन्द्रनगरमा, उहाँ चाहिँ त्यतिखेर प्रचार गर्नुहुन्थ्यो, सन्त रामपालजी महाराजका पुस्तकहरूको प्रचार गर्नुहुन्थ्यो। उहाँले मलाई ज्ञानगङ्गा पुस्तक दिनुभयो र त्यो ज्ञानगङ्गा पुस्तक मैले पढेँ। त्यो ज्ञानगङ्गा पुस्तक पढ्दा पढ्दै मलाई चाहिँ 2 दिनभित्र नै मैले त्यो ज्ञानगङ्गा पुस्तक पढेर सिद्ध्याएँ र त्यो पुस्तक पढ्दा पढ्दै मलाई चाहिँ यस्तो प्रेरणा भयो, त्यसमा चाहिँ भगतहरूको अनुभव थियो कि फल्ना भगतलाई यस्तो लाभ भयो, उसलाई यस्तो लाभ भयो भनेर त्यस्ता लाभहरू थिए। त्यो लाभ पढ्दा पढ्दै मलाई भित्रबाट के प्रेरणा भयो भन्नुहुन्छ भनेपछि म कति छिटो यो ठाउँमा पुगेर म परमात्मा गुरुजीबाट सन्त रामपालजीबाट नाम दीक्षा लिउँ भन्ने त्यस्तो प्रेरणा भयो मेरो। र त्यसपछि सन्त रामपालजी महाराजको शिष्य जो बिरबल चन्द दास, बिबिसी दास पनि भन्छन् उहाँलाई, उहाँले मलाई बरवाला लग्नुभयो। बरवाला लगेर त्यहाँ मलाई नाम दीक्षा दिलाउनु भयो सन्त रामपालजी महाराजबाट।
सन्त रामपालजी महाराजजीको शरणमा जानुभएपछि हजुरलाई के के लाभ प्राप्त भयो?
सन्त रामपालजी महाराजको शरणमा गइसकेपछि मलाई धेरै लाभ भयो। हेर्नुहोस्, जुन म यस प्रकार छन्, सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएर त्यहाँ महाराजजीको सन्त रामपालजी महाराजको चाहिने दर्शनको लागि लाइन लाग्थ्यो। त्यो लाइनमा हामीलाई पनि उभिन भन्नुभयो र हामी लाइनमा उभियौँ। लाइनमा उभिएर सन्त रामपालजी महाराज आशीर्वाद दिँदै आउँदै हुनुहुन्थ्यो र म पनि त्यो लाइनमा थिएँ। र गुरुजीले आशीर्वाद दिँदै गर्दा मलाई म भएको ठाउँमा उभिएर गुरुजीले मलाई चाहिने आशीर्वाद दिनुभयो र त्यो आशीर्वाद उहाँले 2 मिनट मेरो टाउकोमा हात राख्नुभयो र त्यो आशीर्वाद मात्रले नै त्यो मेरो 5 वर्षदेखि थलिएको शरीर तत्क्षण चाहिने जादुको छडी जस्तै चाहिने राम्रो भएर म त्यो पुरानै अवस्थामा भयो जस्तो मलाई चाहिँ नि महसुस भयो। र मलाई के भयो भने हाम्रो गुरुजी सन्त रामपालजी महाराजले आशीर्वाद दिने बित्तिकै मेरो सारा शरीरमा चाहिँ नि करेन्ट लागे जस्तो भयो। हेर्नुहोस्, यो पुरै चाहिँ नि औँलाको नङदेखि लिएर रौँसम्म पनि यस्तो चाहिँ नि करेन्ट लागे जस्तो महसुस भयो र त्यतिखेरै मलाई चाहिँ नि त्यो रोग त्यहीँ समाप्त भएको महसुस भयो। र अनि त्यहाँबाट उहाँले चाहिँ नि मलाई आशीर्वाद दिएर जानुभयो र एउटा प्रसादको थैली दिएर भन्नुभयो, तिमी ठिक हुन्छौ भनेर भन्नुभयो। र मलाई त्यति गरिसकेपछि मलाई भित्रैबाट एकदम चाहिँ यस्तो रुने मन लाग्यो। म त्यहाँ रुँदै रुँदै त्यहाँनिर त्यहाँ मुर्छा परेँ र म त्यहाँ चाहिँ रुँदै खसेँ। अनि एकजना भगतजी हुनुहुन्थ्यो, उहाँले मलाई फेरि बाहिर लगेर जानुभयो। हेर्नुहोस्, त्यसपछि हजुरको म त्यहाँ गुडगाउँमा नोकरी गर्ने क्रममा हामी 3जना कोठामा बस्थ्यौँ भाडामा किरायामा लिएर होइन। र त्यहाँ मैले एकचोटि आफैले 25 किलो चामलको बोरा र ग्यास सिलिन्डर एकै दिन भरेर ल्याएको थिएँ कमरामा। हामी 3जना खाने थियौँ र त्यो 25 किलो चामल चाहिने हजुरको 5 महिना चल्यो त्यो ग्यास र चामल। एउटा त्यो चमत्कारिक लाभ भएको छ। र एकचोटि म त्यहीँ नोकरी गर्ने क्रममा जुन कोठामा हामी बस्थ्यौँ त्यो कोठाको भाडा दिनुपर्ने थियो। मैले 2 महिनाको भाडा मेरो ड्यु रहेको थियो। त्यो भाडा दिनका लागि मैले अब कहाँबाट ल्याउने पैसा भनेर मलाई साह्रै चाहिने त्यो घर मालिकले घरबेटीले चाहिने सताइरहेको थियो मलाई, तैँले मेरो किराया दे, मेरो भाडा दे भनेर भन्थ्यो। तर मैले परमात्मालाई सन्त रामपालजी महाराजलाई सम्झेँ। मैले भने हे मालिक, हे परमात्मा, हे गुरुदेव, मैले के गर्ने अब यसले मलाई यसरी सताइरहेछ, यो मेरो भाँडाकुँडा चाहिने बाहिर फाल्छु भन्छ भनेर म दण्डवत प्रणाम गरेर यसरी चाहिने प्रार्थना गर्थेँ। एक दिन म त्यसै गर्दै गर्दा म एटिएमको ड्युटीमा, ब्याङ्कको एटिएमको ड्युटी गर्थेँ, म गार्डको ड्युटी गर्थेँ। त्यसै क्रममा म चिन्तामा त्यहाँ बसिरहेको थिएँ। मेरो एटिएममा ड्युटी थियो। एटिएममा बसिरहेको बेला त्यहाँ कोही मान्छे थिएनन्, न कोही त्यहाँ एटिएम हालेर कुनै पैसा निकाल्ने मान्छे थियो। एटिएममा सुनसान थियो, मभन्दा बाहेक त्यहाँ कोही पनि थिएन त्यहाँ। र अचानक म त्यहाँ बसिरहेको बेलामा एटिएमबाट खर्रको आवाज आएर पैसाको चाहिने गड्डी बाहिर निस्क्यो। अनि त्यहाँ कोही पनि थिएन, कसैले न त्यसमा एटिएम हालेको थियो न केही गरेको थियो। त्यो पैसा समातेर मैले राखेँ। राखेर त्यो पैसालाई मैले महिनौ दिनसम्म खल्तीमा राखेँ। कसैले क्लेम गर्न आउँछ, ब्याङ्कमा क्लेम गर्छ, त्यहाँ सिसिटिभी क्यामेरा लागेको हुन्छ, सबै हुन्छ, कसैले कम्प्लेन गर्न आउँछ भने त्यसलाई दिउँला भनेर। तर कुनै पनि कम्प्लेन गर्न आएको थिएन। र त्यो पैसा पछि मैले के सोचेँ भने हाम्रो पूज्य गुरुदेव सन्त रामपालजी महाराजको कृपा नै ममाथि हो, पक्कै नै उहाँले नै मलाई चाहिने बक्सनु भएको हो यो, किनभने ममाथि धेरै कर्जा थियो, के कमराको किराया दिनुपर्ने थियो, अन्य अन्य खाद्य सामग्रीहरूको पैसा तिर्नुपर्ने थियो। त्यो चाहिने उहाँकै कृपाले मैले त्यो पैसा फेरि मैले खर्च गरेँ र आफ्नो भएको कर्जा सबै चुकाएँ मैले। त्यसै गरी म अब मेरो एउटा चमत्कारिक लाभ अरू जोड्न चाहन्छु। मेरो त्यो बिमारीकै क्रममा मेरो आँखा पुरै चाहिने बन्द भइसकेको थियो, म आँखा पनि देख्दैन थिएँ। र यो सन्त रामपालजी महाराजको आशीर्वाद पाउने बित्तिकै मेरो आँखा पनि खुल्यो र शरीर पनि स्वस्थ भयो। र मैले आँखा त्यही पुरानै अवस्थामा म चाहिने फर्किएको मलाई महसुस भयो र उहाँको कृपाले, उहाँकै आशीर्वादले चाहिने मैले आँखा देखेँ, म स्वस्थ भएँ। आज म चाहिने एकदमै फुर्तिलो छु, तागतिलो छु र म चाहिने पुरानै अवस्थामा चाहिने फर्केको छु म। अनि अर्को एउटा लाभ छ, म त्यही भारतमा भएको बेलामा, गुडगाउँमा भएको बेलामा नोकरी गर्ने क्रममा म आफ्नो कोठाबाट म ड्युटी गर्ने ठाउँ लगभग 25 किलोमिटर टाढा थियो। म त्यहाँबाट मोटरसाइकलमा जान्थेँ, बाइकमा जान्थेँ। त्यहाँबाट म जसरी म डेली जान्थेँ बाइकमा, त्यसरी नै बाइकमा गइरहेको थिएँ। जाँदा जाँदै मलाई बिच बाटोमा लगभग मेरो ड्युटी गर्ने ठाउँभन्दा 2 किलोमिटर वर मेरो मोटरसाइकलको अगाडिको चक्का प्यान्चर भयो। मैले त्यो प्यान्चर बनाउन त्यहाँ ग्यारेजमा लगेँ। त्यो ग्यारेजवालाले त्यो खोलेर हेर्दाखेरि उसले भन्छ, यो मोटरसाइकलमा कसरी बसेर आइस, किन, कहाँबाट ल्याइस, तेरो त एक्सिडेन्ट हुनुपर्ने हो, यो मोटरसाइकलमा त केही छैन, यसमा त ब्यारिङ हुनु ब्यारिङै छैन। मैले भने भाइ म त अब एकदम जसरी डेली आउँछु त्यसरी आइरहेको छु, आज यो पङ्चर भएको हुनाले तपाईँ कहाँ ल्याएको हो मैले भनेर चाहिने भनेपछि उसले भने यो त भाइ कुनै एकदम चाहिने तगडाको शरणमा छस् त, त्यही भएर बाँचिस् नत्र तेरो एक्सिडेन्ट हुन्थ्यो भनेर भन्यो त्यसले। मैले त्यतिखेर सोचेँ यो सन्त रामपालजी महाराजको कृपा हो जो म एक्सिडेन्टबाट मलाई बचाइदिनु भयो र मलाई जीवन दान दिनुभयो।
प्राय सुनिन्छ कि सन्त रामपालजी महाराजजीको शरणमा गएपछि थुप्रै मानिसहरूले कुलत दुर्व्यसनहरू छोडेका छन्। के हजुरले पनि सन्त रामपालजी महाराजजीको शरणमा गएपछि त्यस्तो कुनै कुलत दुर्व्यसन नसाहरू छोड्नु भएको छ कि?
म तम्बाखु खान्थेँ र मासु खान्थेँ धेरै। त्यो मासु र तम्बाखुले मलाई चाहिँ नि यति ऊ भइसकेको थियो कि मासु म लगभग डेली 2-2 3-3 किलोसम्म पनि मासु खान्थेँ। हेर्नुहोस्, म त्यति चाहिँ नि दुर्व्यसनी थिएँ म। अनि यो तम्बाखु खान्थेँ म, खैनी खान्थेँ र सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिइसकेपछि यो मेरो मासु खाने र यो खैनी खाने सबै छुटेर म अहिले त्यसलाई त्यो देख्यो भने पनि त्यसको बासनाले पनि मलाई चाहिने अहिले एकदम चक्कर आउँछ। म अब त्यो खाँदैन, मेरो त्यो छुटिसकेको छ।
रतनजी, हजुरले सन्त रामपालजी महाराजजीको शरणमा गएपछि आफ्नो धेरै शारीरिक समस्याहरू ठिक भएको कुरा बताउनुभयो। हजुरका यी शारीरिक समस्याहरू सन्त रामपालजी महाराजजीले कसरी ठिक पार्नुभयो त?
यो सन्त रामपालजी महाराजले मन्त्र दिनुहुन्छ एउटा, त्यो मन्त्रमा शक्ति छ। हेर्नुहोस्, त्यो मन्त्र शक्तिले जस्तै परमात्माले भन्नुभएको छ कि हाम्रो गुरुदेवले भन्नुभएको छ, सन्त रामपालजी महाराजले भन्नुभएको छ कि यो एउटा जडी हो, यो जडी चाहिने जसको भित्र प्रवेश गर्यो त्यो भित्र चाहिने भएका दुर्व्यसनहरू पापहरू सबै नष्ट हुन्छन् भन्नुभएको छ। र त्यसै गरी त्यो मन्त्र शक्तिले चाहिने हामीभित्र भएका दुर्व्यसनहरू, हामीभित्र भएका खराब विचारहरू, हामीभित्र भएका चाहिने रोगहरू सब नष्ट गरिदिन्छ। त्यो उहाँको मन्त्रको चाहिने चमत्कार हो, उहाँको शक्तिको चमत्कार हो।
कतिपय मानिसहरू सन्त रामपालजी महाराजजीलाई एक हिन्दू विरोधी सन्त भन्छन्। यस विषयमा हजुर के भन्न चाहनुहुन्छ?
यो सरासर गलत हो। यो हिन्दू धर्म विरोधी भनेर जसले भन्नुहुन्छ उहाँहरूले चाहिने सोच विचार नगरिकनै भन्नुहुन्छ। किनभने उहाँले त शास्त्र अनुसारको सद्भक्ति बताउनुहुन्छ। उहाँले सम्पूर्ण शास्त्रहरूलाई वेद पुराण कुरान सबैलाई खोलेर देखाइदिनु भएको छ र त्यसबाट प्रमाणित गर्नुभएको छ कि सद्भक्ति यो हो भनेर। जसले सद्भक्ति जानेकै छैन, अज्ञानतावश उनीहरू भनिरहेका छन्। तर हाम्रो सन्त रामपालजी महाराजले चाहिने शास्त्र अनुकूल प्रमाणित सद्भक्ति बताउनुहुन्छ जो सही छ र त्यसबाट हामीलाई आर्थिक भौतिक सबै लाभ हुन्छन्।
अन्तमा टिभी हेरेर बसिरहनुभएका नेपाली भगत समाजका दाजुभाइ तथा दिदीबहिनीहरूले सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिन चाहनुभएमा उहाँहरूले कसरी मन्त्र दीक्षा लिन सक्नुहुन्छ?
सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिनको लागि अहिले भारत, नेपाल र अरू थुप्रै देशहरूमा नामदान खुलिसकेका छन् र नाम दीक्षा लिन चाहने श्रद्धालुहरूले नजिकको नामदान केन्द्रबाट पनि नाम दीक्षा लिन सक्नुहुन्छ। र हाम्रो नेपालमा Sagarmatha channel, TV Today, Appan TV लगायतका टिभी च्यानलहरूमा उहाँको सत्सङ्ग आउँछ, प्रवचन आउँछ र त्यो सत्सङ्ग चलिरहेको बेला त्यो टिभीको तलतिर किनारामा उहाँको सम्पर्क नम्बरहरू आउँछन् र ती सम्पर्क नम्बरहरूमा सम्पर्क गरिकन पनि उहाँले निःशुल्क नाम दीक्षा लिन सक्नुहुन्छ र आफ्नो कल्याण गराउन सक्नुहुन्छ।
धन्यवाद।
सत साहेब।
आज नै हाम्रो वेबसाइटमा गएर यी अनमोल पुस्तकहरू जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत र ज्ञान गङ्गालाई निशुल्क डाउनलोड गर्नुहोस् या आफ्नो पुस्तक निशुल्क प्राप्त गर्नका लागि यो नम्बरमा आफ्नो पुरा नाम, ठेगाना र मोबाइल नम्बर SMS गर्नुहोस्। साथै सोसल मिडियामा हामीसँग जोडिनका लागि लाइक, सब्सक्राइब र फलो अवश्य गर्नुहोस्।